म धादिङ जिल्लाबाट 2042 सालमा एसएलसी पास गरेर 43 सालको भदौ 19 गते काठमाडौँ छिरेको हुँ। होइन, एउटा किसान परिवारको छोरो हुँ। दुःख गर्दै गर्दै पढ्दै पढाउँदै गर्दाखेरि अब मैले यो फर्स्टमा चाहिँ यो जुन एउटा सक्सेस एकाडेमी, सक्सेस इन्स्टिच्युट भनेर खोलेको थिएँ, त्यसकै नामबाट त्यहाँका बैरिनीमा एउटा जोडा स्कुल चलिरहेको थियो। त्यहाँ बैरिनीका दाजुभाइ दिदीबहिनीहरूले मलाई आग्रह गरेका कारणले म बैरिनीमा सक्सेस एकाडेमी खोल्न गएको हुँ। त्यो है, त्यहाँ त्यो मैले लिनुभन्दा अगाडि त्यो विद्यालयको नाम चाहिँ बागेश्वरी इङ्ग्लिस बोर्डिङ स्कुल थियो। अनि मैले उहाँहरूलाई एउटा के अनुरोध गरेँ भने मैले दुईजना विद्यार्थीबाट सुरु गरेर अहिले त्यो सक्सेस एकाडेमीमा लगभग मैले 2 लाख जति विद्यार्थी 15-16 वर्षको बिचमा ट्युसनको रूपमा मैले पढाएर उत्पादन गरेको थिएँ। ती विद्यार्थीहरूकै माया ममताले गर्दा मैले यो एडमार्क एकाडेमी, एडमार्क कलेज र विजडम एकाडेमी भनेर सञ्चालन गरेको हुँ। यो यसमा यहाँले भन्नुभए अनुसार विजडम इङ्ग्लिस एकाडेमी भन्नेमा चाहिँ प्ले ग्रुपदेखि क्लास 10 सम्म सञ्चालन हुन्छ। त्यसको पनि संस्थापक प्रिन्सिपल म नै हुँ। त्यसै गरी एडमार्क एकाडेमी र एडमार्क कलेज भन्नेमा चाहिँ क्लास 11 देखि डिग्रीसम्मको क्लासहरू सञ्चालन हुन्छ। क्लास 11 र क्लास 12 चाहिँ मा चाहिँ यहाँ साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र ल एजुकेसन चाहिँ हामीले चलाएको छैनौँ। त्यो क्लासहरू रन भइरहेको छ, साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र ल। र ब्याचलरतर्फ चाहिँ हामीले बिबिएस, बिए, बिएसडब्लु र IT चाहिँ BCA, bachelor in computer application र बिबिएस भने मैले बिए भने, बिएसडब्लु भने र आइटीको चाहिँ बिसिएको सञ्चालन हुन्छ। र गत वर्ष एडमार्क कलेजले देशभरि भएको सामुदायिक, त्यसपछि गएर सम्बन्धन प्राप्त र सरकारी आङ्गिक क्याम्पसहरू 1179वटा कलेजहरूमध्येमा एडमार्क कलेजले बिबिएस चाहिँ नेपाल टप्न सफल भएको कलेज हो। यो हाम्रा विद्यार्थीहरूले हाम्रो फर्स्ट पहिलो स्थान, तेस्रो स्थान र सातौँ स्थान प्राप्त गरेका थिए गत वर्ष। त्यसमा हाम्रो यो टिमले मेहनत गरेर र म्यानेजमेन्टले टाइमली गुड डिसिजन गरेका कारणले, विद्यार्थीहरूको इफोर्ट्स, विद्यार्थीहरूलाई प्रेरणा गर्ने तरिकाले गर्दा हामी त्यो सफलता प्राप्त गरेका हौँ हामीले। र अनि हाम्रो यहाँ एडमार्क कलेजमा चाहिँ मास्टर लेभलमा चाहिँ MBS, master in business studies भन्नेको क्लास सञ्चालन हुन्छ। र अनि अर्को तपाईँलाई एउटा त्यो खुसीको खबर पनि सुनाउनुपर्छ मैले।
हजुर।
प्राइभेट कलेजहरूमा सबभन्दा बढी डिग्रीमा एमबिएसमा प्राइभेट कलेजहरूमा भने है, फेरि आङ्गिक क्याम्पसहरूमा होइन, सबैभन्दा बढी विद्यार्थी पढाइ हुने देशभरिकै जस्तो लाग्छ मलाई है, त्यो चाहिँ एडमार्क कलेज नै हो। त्यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूको माया ममता, हाम्रो फ्याकल्टीहरूको एकदमै हार्डवर्किङको कारणले हामी त्यो सफलता प्राप्त गर्न सफल भएका हौँ।
भनेपछि अहिले हामीले सञ्चालन गरिरहेको शिक्षाले नेपालमा चिनाउने काम गर्यो, होइन?
हजुर हजुर
अब बिबिएसमा नेपाल टप गर्न पनि सफल यस कलेजका विद्यार्थी हुनुहुन्छ।
हजुर। यस कलेजका विद्यार्थी मन्जिला त्रिपाठी हुनुहुन्थ्यो। उहाँले चाहिँ गत वर्ष चाहिँ बिबिएसमा नेपाल टप गर्नुभएको हो।
भनेपछि अब हिसानको तपाईँ काठमाडौँ जिल्लाको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
लामो समय हिसानमा रहेर काम गरिरहँदा हिसानले अहिले प्राइभेट क्षेत्रको जुन संस्थागत विद्यालय तथा कलेजहरूको लागि चाहिँ के कस्ता कामहरू गर्दै आइरहेको छ?
अब यो हिसान भन्नाले चाहिँ अब यसमा तपाईँलाई अलिकति म हिसानको उसमा भन्छु। जस्तो नर्सरीदेखि क्लास 10सम्म सञ्चालन गर्ने निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूको सङ्गठन चाहिँ दुईवटा, एउटा प्याप्सन र एउटा एनप्याप्सन भनिन्छ। र हिसान भनेको चाहिँ क्लास 11देखि माथितिर निजी क्षेत्रबाट सञ्चालित विभिन्न उच्च माध्यमिक विद्यालयहरू, कलेजहरू, डिग्री सञ्चालन गर्ने संस्थाहरू, इन्जिनियरिङ पढाइ हुने संस्थाहरू, त्यसपछि गइसकेपछि मेडिकलको क्लास हुने कलेजहरू होइन, त्यो सम्पूर्णलाई जो चाहिँ एउटै छातामुनि राख्ने गरी स्थापित संस्था हो। अब यो संस्थाले चाहिँ अब के गर्यो भन्ने खालको कुरा त तपाईँ र मेरो यो सानो बसाइमा मैले सबै एक्सप्लेन गर्न नसकुला नै, तर स्पेसली यसले के चाहिँ गरेको छ भनेदेखि हाम्रा विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू जुन उच्च शिक्षा लिन भनेर प्रत्येक वर्ष हैन लाखौँको सङ्ख्यामा बाहिर जान्थे, जसले नेपालको पैसाहरू अरबौँ पैसाहरू बाहिर जान्थ्यो नि, त्यो पैसाहरू रोक्नलाई चाहिँ यो निजी क्षेत्रबाट सञ्चालित उच्च माध्यमिक विद्यालयहरू, कलेजहरू, इन्जिनियरिङ सेक्टरहरू, मेडिकल कलेजहरूले हैन हाम्रो जुन पैसा हुन्थ्यो त्यो पैसा बाहिर जानुबाट केही मात्रामा रोक्न सफल भएको छ यो निजी क्षेत्रबाट सञ्चालित कलेजहरूबाट हैन।
एकदम।
त्यस्तै गरी हिसानले अहिले के पनि उसको के उद्देश्य लिएको छ भनेदेखि चाहिँ हाम्रो विद्यार्थी बाहिर जानबाट मात्र रोक्ने होइन कि विदेशी विद्यार्थीहरू पनि नेपालमा किन नल्याउने हैन, विदेशी विद्यार्थीहरू नेपालमा ल्याएर किन नपढाउने। जस्तै हाम्रो चाहिँ तपाईँको मेडिकल हैन महाराजगञ्ज क्याम्पसमा विदेशी विद्यार्थीहरू पढ्नलाई त छाड मछाड गरेर आउँछन् भने जस्तै गरी इन्जिनियरिङ सेक्टरमा किन नल्याउने, अर्को एडमिनिस्ट्रेसन सेक्टरमा किन नल्याउने, इभन विद्यालयमा किन नल्याउने। हाम्रो चाहिँ यस्तो प्राकृतिक मनोरम के अरे सुन्दरता भएको देशमा चाहिँ हामीले राम्रा राम्रा पूर्वाधारहरू बनाएर ती विद्यार्थीहरूलाई किन नल्याउने भनेर चाहिँ हिसानले त्यो कुरा नेपाल सरकारसँग राखेको छ। अब अहिले यो राजनीतिक केही घटनाक्रमले गर्दा यसलाई हामीले अलिकति अगाडि बढाउन नसके मात्रै हो, त्यो लक्ष्यमा हिसान हिँडिरहेको छ।
भनेपछि हिसानले नेपालमा रहेका विद्यार्थीहरूलाई एउटा शैक्षिक स्तरमा सुधार ल्याउने काम त यसै गर्यो, अर्काको देशमा गएर पढ्नुपर्ने बाध्यताको अन्त्य पनि गर्यो र अरू देशमा नेपाल गएर पनि पढ्न सकिन्छ भन्ने एउटा उदाहरण दिन पनि सक्ने भयो।
त्यति मात्रै होइन, हिसानले अर्को मैले यहाँलाई अहिले भन्न त भनिसकेँ मैले, अरबौँ पैसा जस्तै अब आजभन्दा 15-20 वर्ष अगाडि यहाँ अब नभएरै भन्नुपर्छ जस्तो लाग्छ मलाई, धेरै विद्यार्थीहरू दार्जिलिङ, इन्डिया होइन यहाँ गएर पढ्थे, किनभने नेपालमा राम्रो शैक्षिक संस्था छैन भन्ने खालको अभिभावकहरूलाई बुझाउन नसकेका कारणले अहिले हामीहरूले एकदम प्रविधि मैत्री राम्रो के अरे पूर्वाधार भएको बिल्डिङहरू बनाएर होइन एकदमै ग्लोबल मार्केटमा टिक्न सक्ने खालको विद्यार्थीहरू उत्पादन गर्ने लक्ष्य लिएर जुन शैक्षिक संस्थाहरू स्थापित भएको छ, त्यसले गर्दा चाहिँ बाहिर जाने विद्यार्थीहरू हामीले के रोक्न सफल भएका छौँ, जसको कारणले हाम्रो पैसा बाहिर जानुबाट रोकिएको छ नि।
एकदम।
र त्यसै गरी प्राइभेट सेक्टरले अर्को प्राइभेट सेक्टरको महत्त्व भन्नु हो भने जति विद्यार्थीहरू हुनुहुन्छ त्यसको 30% त प्राइभेट सेक्टरले नै पढाइदिएको छ। यो 30% 70% विद्यार्थी पढाउनलाई नेपाल सरकारले शिक्षा मन्त्रालयमा जुन यो वर्षको बजेटमा आर्थिक वर्ष 77-78 को बजेटमा करिब करिब 1 खरब 71 अरब, 1 खरब 71 अरब लगानी गरेको छ भने त्यो 30% विद्यार्थी जुन हामीले पढाइरहेको छौँ नि त्यसको लागि त हामीले त सरकारले गर्नुपर्ने काम हामीले गरिदिएर इभन हामीले सरकारलाई ट्याक्स समेत पनि तिरेका छौँ र लगभग 10-15 लाख मान्छेलाई त रोजीरोटी पनि दिएका छौँ हामीले। भनेपछि प्राइभेट सेक्टर, निजी क्षेत्रबाट सञ्चालित विद्यालय कलेजहरूको पनि होइन देश निर्माणको लागि, राष्ट्रको निर्माणको लागि ठुलै योगदान छ भन्ने मैले सम्झेको छु।
हुन्छ, हामी अब सफल कलेजको केही कुराकानी गऱ्यौँ जुन धादिङको बैरेनीमा अवस्थित छ। सफल कलेजले बिबिएसमा अहिले ब्याचलर लेभलको पढाइ गर्छ, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
अब यो बिबिए हामीले सफल कलेज र सक्सेस एकाडेमी एउटै भवनमा सञ्चालित हुन्छन्। दिउँसो चाहिँ हाम्रो नर्सरी प्ले ग्रुपदेखि क्लास 10 सम्मको विद्यार्थीहरूले सक्सेस एकाडेमीमा सञ्चालन के अरे अध्ययन गर्छन् र 11-12 देखि बिबिएसको चाहिँ बिहान हाम्रो चाहिँ त्यहाँ सञ्चालन भइरहेको छ। त्यसको सञ्चालकहरू त्यहाँ सबै जुन टिम चाहिँ त्यो सफल कलेज र सक्सेस एकाडेमीको एउटै नै हो हैन। कुनै बेलामा अब विद्यार्थी सङ्गठनहरूले नेपाली नाम राख्नुपर्छ, इङ्ग्लिस नामलाई हटाउनुपर्छ भन्ने एउटा जुन आन्दोलन गर्नु खोज्नुभएको थियो, त्यही बेलामा चाहिँ हामीले सक्सेस एकाडेमी भनेर चाहिँ हाम्रो सञ्चालन भइसकेको अवस्था थियो। अनि ब्याचलर नचलेको थियो त्यो बेलामा। अनि त्रिभुवन विश्वविद्यालयमा ब्याचलरको सम्बन्धन लिन जाँदाखेरि सक्सेस भन्ने चाहिँ इङ्ग्लिस भयो, त्यस कारण यसलाई नेपाली बनाइदिनुहोस् भनेको कारण सफल राखेका हौँ। र म चाहिँ वास्तवमा स्पेसली 2048 सालमा एमबिए गरेको मान्छे, एमबिए म म्यानेजमेन्टकै विद्यार्थी भएको नाताले मैले चाहिँ अलिकति युनिक रूपले, अलिक बेग्लै तरिकाले चाहिँ बिबिएस सञ्चालन गर्ने मेरो काठमाडौँमा पनि मैले मोटामोटी चाहिँ यसो एनालाइसिस गर्दा अब रिजल्ट पनि हाम्रो उत्कृष्ट र विद्यार्थी सङ्ख्यामा पनि भन्ने हो भने मलाई लाग्छ हामी प्राइभेट सेक्टरहरूमा दोस्रो तेस्रो नम्बरमै धेरै विद्यार्थी पढाउने कलेजमा पढ्छौँ हामी काठमाडौँ के अरे यो भ्यालीभित्रमा चाहिँ है। भ्याली बाहिरको मलाई त्यति थाहा भएन, भ्यालीभित्रको मैले यसो हेर्दाखेरि चाहिँ त्यस्तो छ। अनि अब सफल कलेज पनि के छ भने मैले त्यहाँ जो बिबिएसको सञ्चालन गरिरहेको छौँ त्यहाँ अब भर्खर एक दुई ब्याच आउट भएको छ होइन। हामी चाहिँ ती विद्यार्थीहरूलाई राम्रोसँग बिबिए जस्तै गरी पढाउने, उहाँहरूले पढ्दै जाँदाखेरि चाहिँ इन्टर्नसिप पनि गराइदिने, उहाँहरूलाई प्रेजेन्टेसनको क्लासहरू दिने भने अहिले ग्लोबल मार्केटमा उहाँहरू म्यानेजमेन्टको विद्यार्थीले कस्तो कुराहरू सिक्नुपर्छ, के सिक्नुपर्छ, मार्केटमा उहाँहरू सेल हुनलाई चाहिँ के के आवश्यक चाहिन्छ, अथवा हाम्रो त मेन लक्ष्य चाहिँ के छ भनेदेखि हामीबाट उत्पादित विद्यार्थीहरू चाहिँ जब सिकर नहोस्, जब मेकर्स होस् भन्ने हाम्रो चाहना हो।